हामी यति बेला यो इलामको निकै प्रसिद्ध ठाउँ, रमणीय ठाउँ, पर्यटकीय क्षेत्र होइन, धेरैजना आउने घुम्ने ठाउँ, फोटो खिच्ने ठाउँ, टिकटक बनाउने ठाउँ लगायत देश आनन्दको ठाउँ छ यो कन्याम होइन, इलामको प्रसिद्ध ठाउँ हो। हामी यो ठाउँमा आइपुगिसकेका छौँ। यहाँ ठुलो चिया बगान पनि छ, एकदम सुन्दर रमणीय ठाउँमा हामी आइपुगिसकेका छौँ है। यो चाहिँ कन्याम भनेर यसरी लेखेको छ। यो ठाउँमा आन्तरिक पर्यटकदेखि विदेशी पर्यटक आउने ठाउँ हो होइन। यहाँ आज शनिबारको दिनमा बिदाको बेलामा अझ धेरै मान्छे आउनुहुन्छ भन्ने कुराहरू छ। यति बेला हामी इलाम बजारमा छौँ। इलामको चियाबारीमा यति बेला हामी माथिको डाँडोमा घुम्नको लागि आएको हो होइन। यो डाँडा रमाइलो छ, यसलाई लभ डाँडा भनेर पनि भन्दो रहेछ। जस अघि पनि मैले भनेको थिएँ, इलाम जिल्ला समग्रमा रमाइलो ठाउँ, चियै चिया भएको जिल्लाको रूपमा पनि चिनिन्छ होइन। यो लभ डाँडा पनि निकै रमाइलो ठाउँ रहेछ। यहाँ पनि ठुलो चियाबारी देख्न पाइन्छ है त। यसको नाम पनि चियाबारी पनि भन्छ यसलाई।
त्यहाँ छिर्दैन कति पाए कति 50 रुपियाँ कति
यो इलाम बजारको मुख्य चोक हो होइन। यहाँ एउटा टपटपा र चिया टिभी राखेको एउटा स्ट्याचु पनि देखिन्थ्यो। अब हामी इलामबाट लाग्दैछौँ पाँचथरको फिदिमतर्फ। होइन, जाउँ जाउँ जाउँ। यति बेला हामी यो पुवा खोलामा आइपुगिसकेका छौँ। हामी जाँदैछौँ फिदिमतर्फ। पुवा खोलामा एकैछिन हामी रोकेर यसो हेरेर अनि त्यसपछि चाहिँ उतापट्टि लाग्ने हो। पुवा खोला यही हो है, यही हो। यहाँबाट बिजुली पनि निकालेको छ यो खोलाबाट ठाउँ ठाउँमा। यो ठुलो छ हौ, बर्खा भएर होला सुसाइराखेको छ पुवा खोला।
अनि चियाहरू लिएर आउँथ्यो त्यहाँ सोक्तिङ my valley चियाको नाम थियो कि
ल हेर्नु न, हेर्दै पनि कति आनन्द छ कि होइन, ट्राभल गर्दै पनि मान्छेलाई होइन, त्यस्तो बोर फिलै छैन नि दाजु। अब के गर्नु नि।
परेन।
इलाम नगरपालिकाको वडा नम्बर 1 साखेजुङमा हामी पुग्यौँ अहिले। साखेजुङ अलिकति माथि हाइटमा छ। यहाँ हामी चिया खाजा खान्छौँ, त्यसपछि हामी अगाडितिर लाग्छौँ। लु चिया आयो, चना बन्दैछ होइन। साखेजुङमा हामीले चिया र चना खाइसकेपछि फिदिमतर्फ अगाडि बढ्दैछौँ। यो हरियाली दृश्य, एकदमै मनमोहक दृश्यलाई निहाल्दै हाम्रो यात्रा निरन्तर रूपमा अगाडि बढिरहेको छ। बाटो चाहिँ कच्ची कच्ची एकदमै हिलाम्मे रहेछ यो फिदिम जाने बाटो है। कतिपय ठाउँमा अप्ठ्यारै छ। अब यहाँ चाहिँ अब यो पहिरो पनि झरिराख्ने भएर पनि यस्तो भयो होला। अब राम्रो बनोस्। यहाँ डोजरले बाटो खन्दैछ, सायद यो बाटो ठुलो बनाउँदैछ कि क्या हो।
भरेर लाने होला माथिले अब।
मेची हाइवे। हामी अब फिदिम बजार नजिकै पुगिसकेका छौँ। माथिको डाँडोबाट हामीले यो दृश्य खिचिरहेछौँ होइन। यो तल देखिएको यो फिदिम बजार हो। यहाँ माथिबाट हामीले खिच्दैछौँ।
जस खुलेको छ पारिपट्टिको बादल, तलपट्टि फिदिम बजार राम्रो देखिरहेछ।
सस्तो राख्यो, एउटा महँगो राख्यो, मैले त्यस्तो त व्यापार घटेन नि।
हामी पुग्यो है फिदिम बजार, लगभग
पहिला के भात हान्ने हो कि?
फिदिम बजार पुग्यो।
ब्रो हजुर।
पाँचथरको फिदिम बजार।
होटेल पुग्यो के?
प्रशासनतिर होटेल लाइन छ अलिअलि यता।
ताप्लेजुङ पाथिभरा।
पाँचथरको याङबरक गाउँपालिका वडा नम्बर 4 मा हामीले यो विद्युतीय चुलो वितरण सम्बन्धी कार्यक्रम थियो। यहाँको भिडियो खिचिसकेपछि हामी अगाडि लाग्छौँ। यति बेला म यो पाँचथरको याङबरक गाउँपालिका वडा नम्बर 4 मा छु। यसलाई सर्प बजार पनि भनिन्छ होइन। यहाँबाट यो हामी ताप्लेजुङ जिल्लाको लगभग लगभग नजिक नजिकै छौँ। पारिपट्टि चाहिँ ताप्लेजुङ जिल्ला, वारिपट्टि चाहिँ पाँचथर जिल्ला छ। यो कुहिरो लागेको ठाउँ ताप्लेजुङ जिल्ला हो होइन। हो पारिपट्टि, यता पारिपट्टिको सबै।
भन्दा पनि भयो।
यो चाहिने जोमा याङबरक गाउँपालिका वडा नम्बर 3 को मुसेपा भन्ने गाउँ हो होइन। भोटे गाउँ पनि भन्छ। यहाँ अलैँची खेती प्रशस्त मात्रामा हुँदो रहेछ। उयो तपाईँले देखिराखेको पारिपट्टिको हरियो हरियो छ, यो चाहिँ अलैँची हो। ऊ माथिपट्टि धान खेती पनि छ। ल,
करोडौँ छ यार यहाँ।
यति बेला हामी यो पाँचथरको याङबरक गाउँपालिका वडा नम्बर 3 मा पर्ने ओएम बजारमा छौँ होइन। हामी हिजो पाँचथरको फिदिमबाट आएको हो। जस यहाँ पनि रमाइलो ठाउँ छ। हाम्रो टोलीको साथीहरू यता हुनुहुन्छ। के छ रामजी, तपाईँ कहाँ हुनुहुन्छ अहिले?
नाम त थाहा छैन हजुर मलाई, यो कहाँ जिल्ला मात्रै थाहा छ, नाम त थाहा छैन हजुर।
यो ओएम बजार भन्ने ठाउँ रहेछ है त।
ओएम बजार, यसलाई ओएम बजार छ हजुर। बजार भन्दा पनि तलपट्टि रोडको माथि छ,
ओएम तल्लो बजार भन्छ,
तल्लो पुरानो बजार,
ओएम तल्लो बजार होइन त?
पुरानो बजार यो चाहिँ।
पुरानो बजार।
ए, अनि यो ठाउँको विशेषता के हो त भनिदिनुहोस् त सर अलिकति, के छ?
अब यो ठाउँको विशेषता त खै के भन्ने होला र, अब आउने जाने क्रम जारी नै छ। अब यसो इष्टमित्र दाजुभाइ साथीभाइहरूले अब यसो
यो बाटो यो मध्य पहाडी राजमार्ग हुँदै चिवा भन्ज्याङसम्म पुग्ने।
हजुर यो चिवा भन्ज्याङसम्म जान्छ।
हजुर।
यतापट्टि अब उत्तरतिर हो भने अब यही बाटो यो के अरे अब मेलेसरुङखिम हुँदै कञ्चनजङ्घातिर जाने यही बाटो।
ए
अब यसरी ठाडो उँभो गयो भने यही फालेलुङतिर जाने हो, फ्राङबुङ।
माथितिर।
अब त्यसो त गाडीको बाटो होइन, हिँडेरै। यो चाहिँ पहिलेको पुरानो ठुलो बाटो पऱ्यो, त्यस्तै छ।
यहाँबाट तपाईँको चिवा भन्ज्याङ कति टाढा? ओएम बजारबाट लगभग कति लाग्छ?
यहाँबाट ओएम बजारबाट चिवा भन्ज्याङ अन्दाजे
हजुर जानुभयो होला नि होइन?
म गएको, तर कति किलोमिटर भन्ने कुरा चाहिँ ऊ पनि भएन, 200 किलोमिटर जति होला,
यहाँबाट चिवा भन्ज्याङ त 200 त धेरै हो नि।
तपाईँ 2.5 घन्टाको बाटो भने होइन
त्यति नै होला कि होइन, बढी छ
गाडीमा?
गाडीमा। त्यही त हामी यहाँबाट कति बजे गएको थियौँ भने हामी 6 बजे गएको, त्यहाँ 12:30तिर पुगेको थियौँ होला।
हजुर, जस यो मध्य पहाडीले तपाईँहरूलाई ठुलो राहत भएको छ
धेरै रात भएको छ हजुर।
है।
त्यसो त बिरामी ओसार पसार खानेकुरादेखि लिएर सामान होइन, हर कुरा हामीलाई चाहिँ सुविधा भइरहेछ।
यो अझै पनि यो कम्प्लिट त बनाएर रहेनछ। के छ खास यहाँ समस्या के हो?
यो समस्या भनेको अब खै ठेकेदारहरूकै कमजोरी हो कि, अब जब बर्खा लाग्यो अनि सुरु हुन्छ ठेकेदारहरूको काम।
काम
अब बर्खा लागिसकेपछि पानी ह्याम्पर पुग्छ, अब कर्मचारीहरू पनि त्यतिकै अब पानीले काम गर्नु पनि दिँदैन है, अनि त्यही भयो यहाँको त। अनि अब जे होस् पिछडिएको छ भनौँ,
यो बाटो बन्यो भने त यो बाटो बन्यो भने त एकदमै राम्रै हुन्छ है चहल पहल।
हामीलाई त राम्रै हुन्छ सर,
अलैँची पनि राम्रै फल्दो रहेछ यो ठाउँमा,
अलिअलि फल्छ सर, होइन राम्रै भनौँ न।
अलिअलि मात्र हो। हजुरको शुभ नाम भनिदिनुहोस्।
मेरो खगेन्द्र नेउपाने हजुर, घर यही पर्यो हजुर।
खगेन्द्र नेउपाने। ल धन्यवाद है तपाईँलाई। घर चाहिँ ल।
जे होस्, ओयाम बजारको बसाइ निकै रमाइलो र अविस्मरणीय रह्यो। विशेष गरेर मिन थापा सर र हाम्रो प्रदीप नेउपाने सरको न्यानो आतिथ्यताको लागि हामी धेरै धेरै आभारी छौँ। फेरि पनि हामी यसै गरेर आउन पाइयोस् होइन। यो हेवा खोला भन्छ यसलाई, पाँचथरको।
ए पानीमा गाडी चलाउनु परिहाल्छ।
यहाँबाट चाहिँ जुमा यो खोलाले विशेष गरेर यहाँ धेरै दुःख दिँदो रहेछ। यो खोलामा केही समय अगाडि आएको बाढीले पुल बगाएपछि अहिले बेली ब्रिज बनाएको छ। यो बेली ब्रिज उद्घाटनको लागि पर्खिरहेको रहेछ। उद्घाटन नहुँदासम्म यो बेली ब्रिजबाट गाडी जान नदिने भन्ने कुराहरू चाहिँ रहेछ, तर बेली ब्रिज चाहिँ बनिसकेको अवस्था छ। हाम्रो आजको बसाइ कन्याममा हुनेछ। कन्याममा हामी पुग्दै गर्दा लगभग लगभग दिन ढल्किसकेको अवस्था छ। एकछिनपछि हामी रिसोर्टमा पुग्छौँ। हामी पाँचथरपछि यति बेला इलामको कन्याममा छौँ। इलामको कन्याममा हामी कन्याम जङ्गल रिसोर्टमा बस्दैछौँ आज होइन। यसपछि चाहिँ हामी उदयपुरतिर लाग्नेछौँ भोलि। यही हो कन्याम जङ्गल रिसोर्ट। हामी बसेको चाहिँ यसमा हो है। यो कन्याम जङ्गल रिसोर्टमा छौँ। आजको हाम्रो बसाइ यहीँ छ। मैले अघि पनि भनेको थिएँ तपाईँहरूलाई होइन। यो कन्याम निकै लोभलाग्दो ठाउँ छ। यहाँको चियाबारी विशेष गरेर मुख्य आकर्षणको केन्द्रबिन्दु हो होइन। म पनि पहिलोचोटि यो कन्याममा आएको हो, यो इलाममा। विशेष गरेर कन्याम यति सुन्दर छ, त्यति सुन्दर छ। तपाईँहरूले यहाँ आइसकेपछि जब यो दृश्य, यहाँको चिया बगान जब हेर्न पाउनुहुन्छ, तपाईँ आफै लोभिनुहुनेछ। र यसको मुनतिर चाहिँ अब हामी बस्नको लागि एउटा रिसोर्ट पनि रहेछ। यहाँ चाहिँ विभिन्न डिजाइनको, विशेष गरेर हल्यान्ड स्टाइलको घरहरू, कटेजहरूमा पनि बस्न पाइन्छ र उतापट्टि पनि बस्न पाइन्छ। हामी आज चाहिँ यही कन्याम जङ्गल रिसोर्टमा चाहिँ हामी आज बस्दैछौँ है। यो इलामको रोङ गाउँपालिका वडा नम्बर 3 को कोलबुङ होइन त, कोलबुङ भन्ने ठाउँ हो।
हो,
मणिकुमार स्याङ्बो।
मणिकुमार स्याङ्बो यहाँको पालिकाको अध्यक्ष हुनुहुन्छ।
उपाध्यक्ष विष्णुमाया भुजेल।
त्यस इलामको विशेषता भनेको यहाँ चाहिँ धेरै चिज उत्पादन हुँदो रहेछ। तर के भन्छ, काँक्रादेखि लिएर हरेक चिजहरू है। यहाँ कति 7वटा हो कि 5वटा अरे?
7वटा
7वटा।
7वटा। अनि यो आलु पनि रहेछ।
यो चाहिँ के हो यो भयो?
त्यसपछि यतापट्टि इस्कुस, अदुवा, अकबरेदेखि अम्रिसो सब
अदुवा, आलु, अकबरे, अम्लिसो,
तामा, काँक्रो, काँक्रो चिन्छ होला, इस्कुस,
चिज छ है। ल हेर्नुहोस् काँक्रो कति ठुल्ठुलो छ।
अचार।
उयो बिहा, तिते बिहा
काँक्रोलाई चाहिँ आँक्रो भन्ने नि। एउटा मिलाउनु
यसको नाम शोभा कली होइन, ऊ अम्बिका कली। दुईटा हात्ती छ। हामी यति बेला यो कोशी टप्पु वन्यजन्तु आरक्षमा आएको हो। यहाँ चाहिँ यो हात्ती सारमा दुईवटा हात्ती छ। यसो के छ हात्तीको यो भाषा चाहिँ के के हुन्छ, के के बुझ्ने हो?
हात्ती भाषा हाम्रो कोट भाषा हुन्छ, हाम्रो आफ्नो भाषा हुन्छ होइन। चौधरी भाषामा जे भनेपछि त्यही गर्छ।
ए,
हामी जे भनेपछि बस्न उठ्न सबै त्यही त्यो अर्को भाषा हुन्छ।
यो हात्ती चाहिँ तपाईँहरूले के के गर्न चाहिँ
हाम्रो गस्तीको लागि मेन हो हात्ती, त्यो आरक्षको लागि, गस्तीको लागि।
गस्तीको लागि सधैँ जानुहुन्छ?
हजुर हजुर, गस्ती होइन, कहिले चाहिँ अब हप्तामा दुईचोटि तिनचोटि जानुहुन्छ आरक्षको लागि। हात्ती त्यो गस्तीको लागि मात्रै हो।
यस्तो अन्य हात्ती आयो भने चाहिँ, जङ्गली हात्ती आउँदाखेरि पनि
अनि हात्ती आएपछि जङ्गली आएपछि यसले भगाउनु पर्छ होइन, भगाउनु पर्यो उसलाई
यसले भगाउने हो?
होइन, हामीले भगाउनु पर्छ, यसले लिएर भाग्नुपर्छ।
ए हो।
जस्तो नजिक आएपछि यसले भगाउनु पर्छ, अन्त त्यो त हानिदिन्छ होइन, भगाउनु पर्छ, हात्ती लिएर सँगै भाग्नुपर्छ।
यसलाई छोडिदिने, त्यो हात्तीसँग तपाईँहरू पनि जाने।
हो, हामी चढेर जान्छौँ नि चढाउनु, सबै हात्तीले माथि बसेको हुन्छौँ हामी,
ए
तपाईँहरूको भाषा नि बुझ्छ यसले?
सबै भाषा बुझ्छ हाम्रो।
तपाईँले उसको भाषा?
उसको भाषा होइन, अब उसको भाषा त के बुझ्ने हामी त।
यसको त्यो पेट किन त्यत्रो ठुलो भएको यो?
अहिले म जे भनेपछि हेर्नु, अहिले म आशीर्वाद भनौँ त्यही गर्छु। आशीर्वाद, ल
ल आशीर्वाद दिएको होइन, ल ठ्याक्कै दिने,
ल पछि हजुर, जे भनेपछि त्यही गर्छ।
जे भने त्यही गर्ने है। कति वर्ष भयो तपाईँलाई यहाँ?
12 वर्ष भइसक्यो।
नाम के अरे तपाईँको?
राजकुमार विश्वास।
राजकुमार विश्वास।
हजुर।
ए ल, धन्यवाद है तपाईँलाई धेरै धेरै।
ल thank you sir.
यसो हात्तीको बारेमा हामीले तपाईँलाई यो अलिकति उहाँ माउते होइन तपाईँ?
हजुर हजुर, म
माउते, अनि त्यही भएर हामीले यसो सोधेको उहाँलाई।
भारत यता त हाम्रो।
यसपालिको हाम्रो यो फिल्डको यात्रामा विशेष गरेर गण्डकी र कोशी प्रदेशको फिल्डको काम गर्दै गर्दा अन्तिम बसाई उदयपुर जिल्लाको बेलका नगरपालिका वडा नम्बर 1 को तपेश्वरी मध्यवर्ती सामुदायिक होमस्टेमा भयो र समग्रमा हाम्रो फिल्ड यात्रा, फिल्डको काम राम्रै भयो। यो तपेश्वरी मध्यवर्ती सामुदायिक होमस्टे निकै एकदमै शान्त वातावरणमा विशेष गरेर कोशी टप्पु वन्यजन्तु आरक्षको छेउमै छ। तपाईँहरू पनि आउनुहोला। यहाँ चाहिँ विशेष गरेर स्थानीय परिकार, स्थानीय उत्पादनको परिकारहरू, स्थानीय उत्पादनको स्वाद चाहिँ लिन पाइन्छ। यहाँहरू पनि आउनुहोला। म पनि यो स्पेसल्ली अहिले भैँसी दुहेर बनाएको दुधबाट बनाएको चिया पिउँदैछु। यहाँहरू पनि आउनुहोला। रमाइलो ठाउँ छ, सुन्दर ठाउँ छ है। निकै ग्रामीण परिवेश, त्यस्तो हल्ला पनि हुँदैन, शान्त वातावरण छ, कुलकुल हावा एकदम राम्रो छ है। यस्तो दृश्य हेर्न पाइन्छ है, सुन्दर रमाइलो वातावरण। यतापट्टि पर्छ कोशी, यतापट्टि यस्तो छ ग्रामीण परिवेश, तर निकै रमाइलो ठाउँ। आज पनि मन यस्तै भयो, तिमीलाई मात्रै सम्झेर दिन गयो। फुल राम्रो गुलाबको काँडा भए नि, फुल राम्रो गुलाबको काँडा भए।